मेरो सानो बस्तीको बिहानको एकदम नजारा यस्तो छ। एकदम आज पनि राम्रो छ एकदम। मेरो यो झन्डी चाहिँ नजर नलाग्ने झन्डी हो, नजर नलागोस् भनेर यस्तो झन्डी लगाएको। अब कुखुराहरू पनि पुरा पर्खिरहेको छ, कति बेला आउँछ भनेर बसिरहेको छ यिनीहरू पनि। बिहानको यति राम्रो लाग्छ नजारा चाहिँ हाम्रो यहाँको। अझै उता बादल लागेको छ र त, नत्र त म 11वटा डाँडा डल्लै देख्छ मेरो यहाँदेखि, फुल 11वटा डाँडा। हेलो, गुड मर्निङ, नमस्ते। हिजो आन्टी पनि आउनुभयो, माथि गएर राबुङ गएर लिएर आयो, राबुङ बजारमा सिधै उता आयो, त्यहाँदेखि लिएर आयो। अब एक दुई दिन बस्छ। भोलि त होइन, भोलि बिहिबार, भोलि हिजो बिहिबार, आज शुक्रबार हो कि के हो यादै भएन। भोलि हो कि पर्सि चाहिँ छोरी ज्वाइँहरू आउँछ, जेठी छोरी ज्वाइँहरू। अरू छोरीहरू त भ्याउँदैन, उनीहरू आफ्नो कोही बिजनेस उता त्यस्तै गरेर आउनु भ्याउँदैन रहेछ। ठुलो छोरीहरू चाहिँ आउँछ, उनीहरू त अब ड्युटी गर्नेहरू। अन्त सेकेन्ड स्याटरडे पनि छुट्टी हुन्छ, आइतबार सन्डे छुट्टी हुन्छ, अन्त एक दुई दिन बसेर उनीहरू जाइहाल्छ। त्यही छ। अब पूजाहरू गऱ्यो, अब तल जानु पर्यो। आयो हुन्छ अब। आमा गुड मर्निङ। त अब कुखुराहरूको ड्युटी गर्छु अब। अब कुखुरालाई चारो दिन जान्छु। यिनीहरूलाई दिएको कि भनेर गएको, यिनीहरूलाई दिन्छ कि भने। तिमीहरूलाई होइन, अहिले तिमीहरूलाई होइन, एकछिनमा ल, तिमीहरूलाई ल एकछिनमा कुखुरालाई दिनु गएको मैले। ल ल ल सब जा, जता गएर खाँदा पनि भयो, सब जग्गा फिन्जाइदिएको, सब जग्गा फिन्जाइदियो यिनीहरूलाई। ल ल यिनीहरू चारो सबै हाल्यो, ड्युटी खत्तम यिनीहरूको। ल अब कुखुराको ड्युटी पनि सक्यो, अब चिया खानुपर्छ। हवस् त है। हवस् त, अब चिया खाएर भेटौँला। अब नाकीमा टिप्नु जानु पर्यो, त्यो बारीमा अलिअलि छ कि नाकीमा टिप्नु पर्यो, तपाईँहरूलाई देखाइदिन्छु है नाकीमा टिपेर। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। यिनीहरू पनि जागेछ। म त मर्छ होला भने अस्ति पानी बेसी भएर कि सबै जागेछ, ढुक्क भयो।
मजाले राखेको छ। अब आज अलि नाकिमो छ, त्यो नाकिमो टिप्नु पर्यो आज। यिनीहरू सब टिपेर देखाइदिनु पर्यो तपाईँलाई, अप्ठ्यारो हुँदो रहेछ कि टिपिसकेर देख्नु पर्यो। यति चाहिँ रहेछ लास्ट हो। अब छोरी ज्वाइँहरू आउँदैछ, तिनीहरूलाई मजाले बनाएर खुवाइदिनु पर्यो नि। अब बस्तीको एकदम अर्ग्यानिक। अब त सक्यो नि, सिजन पनि सक्यो, छैन माथितिर बेच्ने जग्गा पनि हो। यति चाहिँ मेरो छिप्पेको हो, तर अब छोरी ज्वाइँ आउँदैछ, उनीहरूलाई खुवाइदिनु पर्यो। यति चाहिँ पायो। आज अब नाकिमो बनाइदिनु पर्यो, पोर्क र नाकिमो बनाइदिनु पर्यो। यो सबै काटिरहेको छु, प्याज, लसुन, अदुवा, खोर्सानी, रामभेँडा सबै बनाउनु पर्यो। अब प्याज खर्सानी। मासु चाहिँ साह्रो खाँदैन होइन, अन्त त्यो पेटको लागि मात्रै खाने। अब रामभेँडा खोर्सानीमा हालिदिन्छु। पाको सक्यो, पाको सक्यो। ल त अब निस्किने भयो। अब नुन हालिदिन्छु। ल अब यो नाकिमो हालिदिन्छु। ल अब पाक्यो होला। ल त अब पाक्यो त, यस्तो पारा भयो, दामी भयो। ल अब पाक्यो। ल अब ल आज भात नाकिमो पोर्क मिटसँग दाल डल्ले खोर्सानीसँग अब आज चाहिँ यो खुवाइछ आज लन्च चाहिँ। एउटा।
हवस् त ले। भात आज पुरा बुरुरु भएछ। सुक्खा भएछ नि भात चाहिँ, म त गिल्लो खान्छु नि। गिल्लोमा त पानी खाइरहन्छ, यसमा झन् नदिने यिनीहरूलाई, दिने आदत हुन्छ।
त्यो बच्चाहरूलाई
खाँदा त नदिनु।
त्यो आमा त दुध दिँदैन होला कि?
दिन्छु नि।
दिँदैन, भाग्छ त।
मिठो।
दाले पनि छ। हालिदियो।
दामी भयो एकछिनभित्र। ल अब यिनीहरूले पनि खाँदैछ। अब